बमोजिम संविधान बनेको भए तिनीहरूले भन्न सक्नु पर्थ्यो सङ्घीयताका बारेमा नेपाली यति प्रतिशतले यो राय दिएका थिए, राजतन्त्रका बारेमा यति प्रतिशतले यो दिए, धर्मका बारेमा यति प्रतिशतले यो राय दिए, अथवा सरकारको स्वरूपको बारेमा यति प्रतिशतले यो राय दिए, अहिले चाहिँ निर्देशक सिद्धान्तमा लेखेका विषयमा यतिले यो दिए भनेर उनीहरूले भन्न सक्नु पर्थ्यो। त्यो तथ्याङ्क हाम्रा सामुन्ने सार्वजनिक गर्न सक्नु पर्थ्यो। यो तथ्य तथ्याङ्क लुकाएका कारणले पनि मेरो चाहिँ एकदम अनुमान र सम्भवतः भ्यालिड अनुमान हो यो के छ भन्दाखेरि हाम्रा मान्छेहरू हामी भित्रबाट आएका सुझावहरूबाट उनीहरू चाहिँ गाइडेड थिएनन् भन्ने जस्तो लाग्छ। अनि के कुरा चाहिँ उनीहरूले डिनाइ गरे, कसले बनायो भन्ने कुरामा हामीले पारे, हाम्रा मान्छेले पारित गरे, तर एजेन्डा कसले फिक्स गर्यो भन्नेमा मेरो प्रश्न। दोस्रो चाहिँ हामीले के डिनाइ गर्यो यो संविधानले र के डिनाइ गर्न प्रयास गरेका थियो। चौरजीले त लेख्नु भएको थियो झन्डाका बारेमा, मलाई त्यति बेला म त्यति धेरै यी कुराहरूमा जानकारी राख्दैन थिएँ, पछि मैले रुचि राख्न थालेको। हामीले यहाँ के डिनाइ गर्ने प्रयास भएको छ, तपाईँले संविधानको त्यहाँ गएर भर्बेटिम इत्यादि हेर्नुभयो भन्दाखेरि यो झन्डामाथि आक्रमण गर्ने प्रयास भएको छ, डिनाइ गर्न खोजेको कुरा। दोस्रो चाहिँ के भएको छ, भाषामाथि तपाईँले देख्नुहुन्छ नेपाली भाषालाई चाहिँ राष्ट्रिय भाषाबाट कामकाजको भाषामा लगिएको छ, भाषामाथि ठुलो आक्रमण गर्ने भएको छ, त्यो तपाईँले बुझ्नुहुन्छ। त्यसपछि चाहिँ यो धार अनि चाहिँ के गरिएको छ भन्दाखेरि राष्ट्रिय एकता, अघि पनि मैले भने हामीलाई चाहिँ हुँदा हुँदा खस आर्यमा पनि विभाजन गरियो। अब म त्यहाँ अलिकति गएँ, के गरियो भन्दाखेरि विभिन्न जात गर्दै गइसकेर यो आर्य वा हिन्दूहरूलाई पनि बाँडियो। जस्तो हाम्रो उहाँ हुनुहुन्छ नेवार समुदायबाट, कोही मगर समुदायको हुनुहुन्छ, पश्चिमाञ्चलका सबै नै कोट र मन्दिरहरूको पुजारी मगर हो पश्चिमाञ्चलका। अरू पश्चिमाञ्चलको हुनुहुन्छ गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा, तनहुँको हुनुहुन्छ। हाम्रा कोटहरूको जहाँ बलि दिइन्छ नि ती कोटहरूको पुजारी मगर हो। अब उनीहरूलाई अनार्य बनाएको छ यो संविधानले, ऊ जनजाति हो, आर्य होइन हो। तपाईँहरू मधेसको कोही हुनुहुन्छ, झाजी मिश्रजी, तपाईँहरू आर्य होइन यो संविधान अनुसार, तपाईँहरू मधेसी मात्रै हो, संविधानले लेखिदिएको कुरा गरिरहेको छु। जस्तो नेवारहरूमा अधिकांश त बुद्धिस्टहरू बाहेक भनौँ न, वज्राचार्य शाक्यजीहरू बाहेक बुद्धिस्ट पनि फेरि तपाईँहरूले अब ओङ्कारभित्र हामी पर्छौँ एक ठाउँमा होइन, उनीहरूलाई पनि आर्य मानेन होइन, यो तपाईँहरू जनजाति हो। बिहान गणेश मन्दिरमा र चाहिँ के अरे भीमसेनको मन्दिर पूजा गर्न सँगै जाने तपाईँ र म, तपाईँ अनार्य हो, म आर्य हो। ल यो मैले संविधानले लेखेको कुरा गरेँ, यस्तो किन यो फुटाउने काम खसाएर इत्यादि गरेर यो सबैलाई बाँडेर यो संविधानले चाहिँ सबैलाई बाँड्ने काम गर्यो। जबकि हामी त एउटै मन्दिरमा जान्थ्यौँ, मधेसको झाजी र म त्यही बागेश्वरी मन्दिरमा जाने हो, जनकपुरमा एउटै ठाउँमा जाने, टिकमगढकी महारानीले बनाएको जनकपुरको दरबारमा मन्दिरमा जाने त हो। त्यस कारण चाहिँ के कुरा हटाउन खोज्यो भन्दाखेरि अब राजतन्त्रका बारेमा राजनीतिक कुरा म गर्दिनँ, त्यो आफ्नो ठाउँमा होला। अनि चाहिँ धर्म, हिन्दू धर्म हटाइयो, त्यसको बारेमा पनि आफ्ना कुरा होलान्, तर यसैमा यी दुईवटा कुरा चाहिँ छुट्टै लामो छलफल माग्छन् यिनले, म यसमा लामो गइनँ। हामीले यो यस्ता यस्ता कुरा हटाउन खोजेको छौँ, राष्ट्रिय एकता, राष्ट्रिय झन्डा, भाषा, शान्ति, मैले अघि कुरा गरेँ हो, यस्ता यस्ता कुरा चाहिँ हामीले हटायौँ। यी हटाउनु पर्ने हटायौँ भनेको संविधानले हटायो, यी हटाउनु पर्ने कुरा थियो कि यी बल दिनुपर्ने कुरा थियो भन्ने कुरा। अर्को चाहिँ हामीले केमा फोकस गऱ्यौँ त भन्दाखेरि, संविधानले केमा फोकस गर्यो भन्दाखेरि हामीलाई चाहिँ के गर्यो, अल्पसङ्ख्यक र बहुसङ्ख्यकमा बाँडिदियो। अनि अल्पसङ्ख्यकभित्र कसलाई ल्यायो भने त पढ्नु होला धारा 336 कतिमा परिभाषाको सुरुमा धार्मिक अल्पसङ्ख्यक समूह भन्यो, त्यो भनेको तपाईँ बुझ्नुहुन्छ, त्यो हिन्दू वा आर्य वा नेवार बाहुन छेत्री गुरुङ मगरभन्दा बाहेक हो। त्यो मरुभूमिको धर्म मान्ने मान्छे, हिमालको धर्म होइन। हिम, मैले धर्मलाई दुई किसिम भन्छु, अरू पनि छन्, एउटा हिमवत, अर्को चाहिँ मरुभूमिय भनेको अब्राहमिक। क्रिस्चियन र मुस्लिमहरू दुई भाइ हो, यहुदी तीन भाइ हो, उनका पुर्खाहरू चाहिँ लगभग लगभग ओरिजिन एउटै। त्यसमा चाहिँ के गर्यो, हिमवतलाई चाहिँ लगाइयो, बहुमत भनेर चाहिँ उनीहरूलाई प्रोटेक्सन दिइएन।
बहुमत भएका कारणले अनि प्रजातन्त्र भन्ने बहुमत उनीहरूलाई अरू दिने कुरा कानुन बनाएर सुविधा दिने, कहाँ के समस्या छन् नागरिकलाई समान व्यवहार गर्ने कुरो आउँछ। तर संविधानले पहिले नभएको कुरा थपेर अनि धार्मिक समूह सिर्जना गरेर धर्मनिरपेक्ष भन्दै धार्मिक समूह सिर्जना गरेर अनि मुस्लिम आयोग पनि गठन गर्नु। तपाईँले चाहिँ जैन आयोग त गठन गर्नु भएन, वज्राचार्यहरूको लागि चाहिँ बुद्धिस्ट आयोग शाक्यहरूलाई, अथवा म पनि यहाँ म स्वयम्भू गएको बेला त्यहाँ यता सरस्वतीको मन्दिरमा मात्रै जान्न नि, लुम्बिनीमा म पनि जान्छु नि। हामी आधा हिन्दू आधा आर्य आधा के आधा बुद्धिस्ट, अलिअलि चाहिँ हामी अलिअलि क्रिस्चियन पनि हामी चाहिँ चर्चमा हाम्रो समस्या छैन। यहाँभित्र उनीहरूको हस्तक्षेप समस्या हो। तर विदेशमा गएको बेला कोही नेपालीले कहीँ लग्यो भने जान असजिलो मान्दैन, कोही पनि जान्छ। त्यसो यसरी चाहिँ यो किन यो हामीले प्रोत्साहन कहाँ गर्यौँ भन्दाखेरि हामी मध्ये नेपाली मध्ये कसै अल्पसङ्ख्यक भनेर फेरि त्यसलाई चाहिँ अरूसित चाहिँ अरूलाई चाहिँ हामीलाई चाहिँ यो संविधानले अन्याय गर्यो भन्ने बनाइदियो कि हामीले यो संविधान चाहिँ अर्को कति वर्षको लागि बनाउनु पर्ने, पहिलेका जुन समस्या थियो नि हामीले निरन्तरता दियौँ। पहिले म बाहुनले शोषण गरेँ नेवारलाई अथवा मगरलाई अथवा अरू कसैलाई बाहुनले गर्यो भन्ने भयो भने त्यो शोषणको कम्पेन्सेसन दिने हो कि तपाईँले त्योभन्दा टाउकाभन्दा माथि लगेर राख्ने चाहिँ ती सबैले शोषण गरेका थिए भन्ने कुराको प्रति व्यक्ति प्रमाण चाहिन्छ। तपाईँ त कानुनको विद्यार्थी, रामबहादुर र हरिबहादुर श्यामबहादुर मिलेर प्रसाद मिलेर चाहिँ कुनै काम कसुर गऱ्यो भने ती तिनटैका प्रति व्यक्ति प्रमाण चाहिन्छ नि। यहाँ कसले कसलाई विगतमा अत्याचार गरेको भन्ने कुराको म छुवाछुतको बारेमा मेरो भिन्नै राय छ, किनभने त्यो कानुन बनाएर नै अत्याचार गरेको छुवाछुत हो। नत्र हामी त काठमाडौँ नेवारहरूको राज्य हो, मगरहरूको राज्य हो, गुरुङहरू पनि राजा थिए, लिम्बूहरू पनि राजा थिए, अनि चाहिँ राईहरू पनि राजा थिए, अरू पनि तामाङहरू पनि आफ्नो राजा बनाएका छन्। भनेपछि त राजाका सन्तानहरूलाई तपाईँले चाहिँ रिजर्भेसन दिनुभएन। 200 वर्ष अगाडिको कुरो होइन त्यो। इतिहासमा अत्याचार अन्याय गरेको भनेको 200 वर्षभन्दा पुरानो होला। त्यति बेला त उनीहरू राजै थिए। आमात्य भने मन्त्री हो, अहिले कुनै सोध्नुहोस् त पद हो। नेवारका धेरै पद जात, हामी बाहुन क्षेत्रीका धेरै जात चाहिँ पद हुन्, सोध्नुहोस्। त्यहाँ चाहिँ इतिहासमा अत्याचार छुवाछुतको बारेमा मेरो भिन्न राय छ। त्यो कानुन बनाएरै अत्याचार गरे त्यसलाई सम्बोधन हुनु पर्यो बेग्लै। अरू त्यति धेरै अत्याचार अन्याय भएको भन्ने देखाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि। यहाँ भएको थियो, यो भूगोलमा भएको थियो, यहाँ यस्तो घटना भएको थियो भनेर इतिहासमा भन्नु पऱ्यो नि। कहीँ अत्याचार गरेको। पृथ्वीनारायण शाह निरक्षर हुन्, बढीमा साक्षर हुन्। पहिलो एसएलसी गर्ने चन्द्र शमशेर हो अस्ति। भनेपछि त राजा श्री 3 त चाहिँ भर्खर एसएलसी गरेको थियो भने त्योभन्दा अगाडि कसले कसलाई शिक्षा अत्याचार गरेर लगाउनुहोस् त। यी काशी गएर पढेर आएकाहरूले यहाँ भाडा हालेर काशी पठाइदिया हो, त्यहाँका धर्मशाला अरू कसैले बनाएर चाहिँ गएको हो। अत्याचार भाव होइन हो, छुवाछुतको बारेमा हो। होइन भने लगभग लगभग हाम्रो भूगोलमा है, मलाई इन्डियाको कुरा थाहा छैन, हाम्रो भूगोल त्यसै जातीय रूपमा उसले त्यसलाई अत्याचार गरेको भन्नलाई आधार र कारण दिएर भन्नु पऱ्यो कि यहाँ भएको थियो, दाङमा भएको थियो, चितवनमा भएको थियो, यस्तो भएको थियो, यो समयमा भएको थियो, रेकर्ड हुनु पऱ्यो नि। जुन तपाईँले चाहिँ राजा त्रिभुवनको यति पढ्नुभयो भने त्रिभुवनलाई घडी नदिएका कारण मोहन शमशेरको ले पठाएको कागज त्रिभुवनले च्यातिदिएछ, घडी नपाएर। राजाले घडी लाउन सक्दैन थियो। अत हामी जङ्गबहादुरलाई धेरै गाली गरौँ, जङ्गबहादुरका सन्तान सकेसम्म मारिरहेकै हो भने उसले एकजनाले के गर्यो, त्यो त राजनीतिक लडाइँमा हुन्छ, राजनीतिमा केही तलमाथि भयो होला, राजनीति गर्दाखेरि भयो होला होइन। त्यस कारण चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो इतिहासलाई पनि गलत तरिकाले चाहिँ लेख्यौँ, इतिहास व्याख्या गऱ्यौँ, लेख्या छैन त्यो। हामी चाहिँ मैले अघि पनि भनेँ कि काठमाडौँमा चाहिँ एक थरीको नेवारहरूको राज्य थियो, गोर्खामा चाहिँ ठकुरीहरूको राज्य थियो।
मलाई लाग्छ एक ठाउँमा कहीँ बाहुनको राज्य प्युठानतिर थियो भन्ने सुन्छु मैले होइन, त्यो बाहेक एक ठाउँमा बाहेक अन्त कहीँ बाहुन पनि राजै हो मानिलिनुहोस् हो।
प्युठानको उदयपुर कोट।
सामाजिक रूपले अगाडि बढ्नु, त्यो काशी गएर पढ्नु, शास्त्र पढ्नु, त्यो उसको व्यक्तिगत कुरो हो कि त्यो। किराँतहरूले मुन्दुम पढेका थिए, नेवारहरूको आफ्ना पढ्ने आफ्नो लिपि थियो, आफ्नो अगाडि बढेका थिए, सबैले आफ्नो गरेका थिए। किराँतहरूको त हाम्रोभन्दा कम इतिहास होइन नि, हाम्रा शास्त्र धेरै हुन्, उनीहरूको मुन्दुम। किनभने हाम्रा पुराना शास्त्रहरूमा किराँतको कुरा आउने हुनाले उनीहरू उत्तिकै सभ्य, उत्तिकै अगाडि हो, उनीहरूको कुरा कोड भएर आउँछ क्या। मैले बुझेको, म त्यति धेरै इतिहासको मान्छे होइन। त्यस कारण चाहिँ मेरो यहाँ भनाइको मतलब के हो भने इतिहासको गलत व्याख्या गरेर हामीले चाहिँ यो भिडाउने काम गरेर त्यो दिएको कुरा समस्या होइन। तपाईँले सरकारका 1 लाख जागिरमा दिएर र नदिएर फरक पर्दैन। त्यहाँ तपाईँले चाहिँ भन्नुहोस् न, त्यो जागिर भएन भने मान्छे उद्योगी हुन्छ, व्यापारी हुन्छ, अर्को काम गरेर खान्छ, त्यो कुनै नागरिकलाई त्यो खास ठुलो समस्याको हो। तर तपाईँले के नजिर बसाएर हामी जाँदैछौँ अर्को पुस्तालाई के? अहिले हाम्रो त गुरुङको बच्चा, बाहुनको बच्चा, छेत्रीको बच्चा, नेवारको बच्चा, अर्को बच्चा होइन, सबैको बच्चा एउटै बेन्चमा बसेर पढ्छन् नि। ओ तिनले भोलि चाहिँ आपसमा चाहिँ यस्तो भार छ, तेरा बाजेले यस्तो गरेर छ भनेर चाहिँ भन्ने कुरो संविधानमा किन लेखायो भन्ने मात्रै, इतिहासमा लेखाएको कुरो पनि ठिकै छ, म त्यसमा आपत्ति छैन। संविधानमै लेखेर हामीले चाहिँ एक आपसमा एउटै बेन्चमा बस्ने बच्चाको बिचमा केही वर्षपछि किन झगडा गरिदियो होला, यो त इतिहासमा लेखाएको हुन्थ्यो, संस्कृतिमा लेखाएको हुन्थ्यो, एन्थ्रोपोलोजीमा लेखाएको हुन्थ्यो, सोसियोलोजीमा लेखाएको हुन्थ्यो। यो हामी कानुनका मान्छेलाई चाहिँ यस्तो कुरा लेख्न चाहिँ ठिक हुँदैन। अरूले अरू विधाले लेखेको भए मलाई आपत्ति छैन, कति लेख्ने विचार गर्ने त्यो आफ्नो ठाउँमा छ। त्यस कारण चाहिँ यी कुराहरू चाहिँ भयो। अर्को चाहिँ यो हाम्रो संविधान बनाउँदाखेरि म आफै भएका हुन् त, मैले युट्युबमा पनि यो कुरा आएको छ भनेको छु मैले, लामो भयो नि मलाई। अनि जस्तो हामीले संविधान बनाउने बेलामा यहाँ कतिपय मान्छेहरूलाई के भ्रम छ भने राष्ट्रसङ्घ भनेको न्युट्रल हुन्छ भन्ने भ्रम छ। तपाईँहरू कहिल्यै पनि यो नठान्नु होला, हाम्रो लागि बरु दूतावाससँग हामीलाई डिल गर्न सजिलो हुन्छ। म सरकारमा काम गरेर बसेको मान्छे, दूतावासको कुनै पनि अधिकारीले धेरै किचकिच गर्दैन। उसले के भन्छ भन्दाखेरि म हामीसँग फेरि कुरा गर्दाखेरि के भन्छ भने हाम्रो देशमा यस्तो छ, तिमीहरूलाई जे सुट हुन्छ त्यही गर भनेको छ। आजसम्म मैले कुनै पनि दूतावास मान्छेबाट उनीहरूको आफ्ना मान्छेसँग, उनीहरूले पैसा दिएका मान्छेलाई के भन्छ मलाई थाहा छैन एनजिओहरूलाई। हामी सरकारी मान्छेहरूसँग कुरा गर्दाखेरि हामीसँग यस्ता यस्ता कुरा छ, हाम्रो संविधानमा यस्तो छ। मैले यो संविधान बन्ने बेलामा कतिपय राजदूतसँग पनि भेट भएको थिएँ। अब कोही चाहिँ जस्तो अमेरिकनहरू अध्यक्षात्मक प्रणालीमा आफ्नो भएको हुनाले रुचाउँछन्, ब्रिटिसहरूलाई संसदीय चाहिन्थ्यो, तर ती सबै राजतन्त्रवाला कुनै पनि मुलुकलाई राजा चाहिएको थिएन यो देशमा। बेलायत, नर्वे, स्वेडन, फिनल्यान्ड यी सबै राजा भएका मुलुक हुन्, तिनका देशमा राजा चाहिने। म राजा अहिले चाहिन्छ चाहिन्न भनिरहेको छैन, त्यो छुट्टै बहस कहीँ गर्ने भयो भने गरौँ छुट्टै। सबै राजतन्त्रात्मक मुलुकलाई नेपालमा राजा चाहिएको थिएन, अरू फेरि सबै आफ्नो जस्तो चाहिएको थियो। कहिले म उनीहरूसँग ठट्टा पनि गर्थेँ, why not king why not queen भन्थ्यो उनीहरूसँग ठट्टा गर्थेँ। मैले यो एजेन्डा पनि लिएर आएको थिएँ गफको सिलसिला। म राजावादी कि नवादी भन्ने कुरो प्रश्न होइन, मैले कुरा गरेको। उनीहरू सेलेक्टिभ छन्, आफूलाई जे फाइदा हुन्छ त्यो कुरो चाहिँ यहाँ घुसाउन चाहन्छ र चाहिँ आफूलाई फाइदा नहुने कुरो चाहिँ चाहँदैन। त्यस कारण चाहिँ र म युएनको कुरा किन गरेँ भने त्यो दूतावासको मान्छेसित कुरा गर्न सजिलो छ। त्यो युएनको मान्छे त्यो त्यसैको लागि प्रायोजित गरेर सल्लाहकार भएर आएका मान्छेहरू चाहिँ एकदम खतरनाक हुन्छ। तपाईँले म यो केही महिना अगाडि म अर्थ मन्त्रालयसँग एउटा विधेयक बनाउने काममा संलग्न थिएँ, हामी सँगै बस्ने त्यो एक्सपर्ट भनेर आयो, ल्याएछन्, छिर्यो कोठामा, हामीले केटाहरू भन्ने कुरा आउँदैन होइन, बस्यो। म त अझ बाहिर मान्छे सिभिलियन। हामी 7वटा कुरामा एग्री गरेका थियौँ मिटिङमा। उसले आउँदाखेरि दुईवटा कुरा थपेर लिएर आयो पुच्छारमा। अनि उनीहरू के भनाइ के छ भने यो समावेशिता र समानुपातिक भन्ने छोड्दैन, पानी मुनि गयो भने छोड्दैन। त्यो भनेको के हो भन्दाखेरि समाजलाई फुटाउने जुन अस्त्र हो राष्ट्रसङ्घका मार्फत प्रयोग गरिन्छ। मैले त केही दिन अगाडि मैले चाहिँ लेखा पनि थिएँ, तपाईँहरूले कतिजनाले पढ्नुभयो कि मैले उसमा फेसबुकमा पनि राखेको थिएँ, त्यो देश सञ्चार भन्नेमा लेखाएको थिएँ मैले। त्यो राष्ट्रसङ्घ भनेको दोस्रो विश्वयुद्धका विजेताहरूको क्लब हो त्यो, होइन भने जर्मन, इटली र जापान किन सुरक्षा परिषदमा छैनन्, स्थायी समितिमा?
यिनीहरूले जित्या भए यिनीहरू हुन्थे। त्यस कारण चाहिँ यो त दोस्रो विश्वयुद्धका विजेताहरूको नै चल्छ, जुन कुरा अमेरिकन एम्बेसीले यहाँ गर्न सक्दैन। अब अहिलेको राष्ट्रपतिले त जे पनि गर्छ, योभन्दा अघिल्लो राष्ट्रपतिले जे पनि गर्दैन थियो, चलन थिएन। अनि त्यो काम चाहिँ यो युएनका कर्मचारी मार्फत गरिन्थ्यो। अनि चाहिँ रिस उठ्यो भनेदेखि पैसा झिकिदिन्छु, यसो गर, अहिले पनि यसले पनि भनिरहेको छ नि। अस्ति ह्युमन राइट काउन्सिलबाट त निस्किने गयो, त्यहाँ मुसलमानहरूको बहुमत भएर इजरायलको विरुद्ध प्रस्ताव पास गर्न थाल्यो, अनि ऊ निस्किन थाल्यो। म इजरायलको विरुद्धमा कुरा गरिरहेको होइन, इजरायल चाहिँ नेपालले त्यो अप्ठ्यारोमा चाहिँ मान्यता दिएको देश हो इजरायल। हामीलाई चाहिँ त्यो जिउ हो कि मुस्लिम हो कि त्यो क्रिस्चियन हो कि हिन्दू हो कि बुद्धिस्ट हो कि हामीलाई राज्यलाई त मतलब हुँदैन नि। हामीलाई त उनीहरूले हाम्रो संस्कृति, संस्कार, परम्परा, कानुन, नीति र पाठ्यक्रम, कानुन, नीति, पाठ्यक्रम, धर्म, संस्कृति, संस्कार बिथोलिदिएर संसारलाई एउटै धर्मले चलाइदिने रिलिजनले, एक एक उनीहरूको चाहिँ त्यो व्हाइट सुप्रिमेसी भन्छ, त्यो अनुसार चलाउन खोजेको कुराको समस्या। यहाँ आउने चरा विज्ञसँग हाम्रो केही पनि छैन, यहाँ आउने संविधान कानुनको विशेषज्ञसँग हामीलाई केही पनि आपत्ति छैन। तर यहाँ चाहिँ घर घरमा जो धर्म परिवर्तन गरेर भन्दै आउने मान्छेसँग हामीलाई समस्या छ। घरमा नआएर युएनडिपीमा बस्ने मान्छेसँग पनि समस्या छ। अनि चाहिँ बोरामा अस्ति परराष्ट्र मन्त्रीले भने जस्तो 5 किलो चामलमा 3 किलो अर्कै किताब मिसाउनेसँग पनि हामीलाई समस्या छ। अब उनीहरूसँग सबै कुरामा समस्या होइन। ल, त्यस कारण त त्यो युएन तपाईँ भोलि सरकारी सेवा जानु होला कि गर्नु होला, उनीहरूसँग तपाईँ सावधान र सतर्क रहनुपर्ने केही कुराहरू विदेशीहरूसँग सबै कुरामा होइन। हामी चाहिँ त्यस्तो हिस्टेरिया हामीलाई केही पनि छैन, मास हिस्टेरिया नेपालीलाई केही पनि छैन। हामी चाहिँ सेकुलर कुराहरू उनीहरूले गर्नु मिल्ने डिप्लोमेटिकली गर्ने कुराहरू डिप्लोमेटिक तरिकाले जाऊ, हस्तक्षेप नगर। एम्बेसीले चाहिँ परियोजना चलाउने, कूटनीतिक नियोगले परियोजना नचलाइदेऊ, यस्ता यस्ता कुरा मात्रै हामीले गरेका हौँ। र यो संविधानका बारेमा मैले कुरा गर्दाखेरि अरू धेरै कुराहरू छन्, यो एउटा उसमा मात्रै गरेर चाहिँ यो सम्भव हुन्न। मैले तपाईँलाई ब्रोड कुराहरू चाहिँ गरेँ। अब म तपाईँलाई एक दुईवटा चाहिँ कसरी यो समस्या छ र कसरी गर्न सकिन्छ एक दुईवटा एक्जाम्पल चाहिँ तपाईँहरूलाई म राख्छु। जस्तो तपाईँले चाहिँ हेर्नुहोला, यो संविधानमा चाहिँ परिवारको कुरा, बाल अधिकारको कुरा गर्दाखेरि परिवारको कुरा गरेको छ, यो ड्राफ्टिङका समस्याहरू छन्। म तपाईँलाई दुईवटा एक्जाम्पल चाहिँ साइड गर्छु यो ड्राफ्टिङको हिसाबले होइन। तपाईँहरू चाहिँ कानुनको विद्यार्थी, धारा 39(5) चाहिँ बालबालिकाले गैर कानुनी ओसार र अपहरण गर्न र बन्धक राख्न पाइने छैन भनेको छ। यति पढ्दाखेरि राम्रो लाग्छ तपाईँलाई, यसमा केही खोट छैन, छ समस्या छ, पाइँदैन। अब तपाईँ कानुनको विद्यार्थीले हेर्दाखेरि यसरी सर र निबन्धले लेख्नेले निबन्ध लेखेको हिसाबले हेर्नु मिल्दैन, यसका चाहिँ आयामहरूबाट हेर्नुपर्छ। अब यसले पहिलो कुरा के गर्छ यसले भन्दाखेरि के बालबालिका बाहेक अरूलाई यो गर्न पाइने हो, पहिलो प्रश्न उठ्छ। तपाईँले कानुनी लजिकबाट हेर्नु पऱ्यो नि। यो पढ्दा खराब भने होइन मैले, यहाँ पढ्दा ठिकै छन् धेरै कुरा। दोस्रो, अब के महिलालाई पाइन्छ? धारा 38मा फेरि महिलाको हक छ दिएको छ, त्यो महिलालाई दिने हक दिएको कुरामा महिलालाई अपहरण गर्नु हुँदैन भनेर लेखेको छैन के, उता ज्येष्ठ नागरिकलाई पनि अधिकार दिएको छ, ज्येष्ठ नागरिकलाई पनि अपहरण गर्नु हुँदैन भनेको छैन। तपाईँले संविधानको एउटा धारामा यो गर्नु हुँदैन भनेपछि अन्त जानी जानी छुटाएको भनिन्छ। म कानुनको ड्राफ्टको पनि गर्ने मान्छे हो। कानुनको मस्यौदाको सिद्धान्त के हो भन्दाखेरि तपाईँले एउटा शब्द एक ठाउँमा लेख्नुभयो भने त्यसको अन्त इम्प्लिकेसन के हुन्छ भनेर हेर्नुपर्छ। यहाँ सिम्पल के लेख्न सकिन्छ भन्दाखेरि बालबालिका विरुद्ध हो उदाहरणको लागि। अब तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि उदाहरणको लागि म तपाईँलाई उदाहरण कसरी गर्न सकिन्थ्यो, कुनै पनि मानिसलाई, मानिस भनेको विदेशी पनि हो, विदेशीको अपहरण गर्न पाइन्छ नेपालमा, त्यो भएर नागरिक पनि भन्न पाइँदैन। अब व्यक्ति भन्नुभयो भने संस्थान व्यक्ति हुन्, व्यक्तिको त अपहरण हुँदैन फेरि, त्यो व्यक्ति लेख्दैन। व्यक्ति, मानिस, नागरिक फरक फरक हुन् कि कहाँ कुन शब्द प्रयोग गर्ने भन्ने कुराको महत्त्व हुन्छ। त्यस कारण कुनै पनि मानिसलाई जुनसुकै होस्, यो तेस्रो लिङ्गी हो कि पुलिङ्ग हो कि स्त्रीलिङ्ग हो कि जनजाति हो कि बाहुन हो कि हाम्रो मतलब छैन।
कुनै पनि मानिसलाई, बालबालिका हो कि ज्येष्ठ नागरिक, युवा हो कि यहाँ भित्र आउँछ त्यहाँ संविधानमा ठाउँ ठाउँमा, युवा किसान र मजदुरलाई अधिकार दिएर अरू 50 जनालाई दिएको छ। देशमा युवा, बालबालिका, युवा र ज्येष्ठ नागरिक, किसान, मजदुरलाई पनि दिएर अरू 15 जनालाई दिएको छ क्या। यो 5वटा बाहेक अरू कुनै नागरिक हुनसक्छ देशमा? युवा, बालबालिका, युवा, ज्येष्ठ नागरिक, यति तिनवटा, यो तिनवटा बाहेक अरू कोही मान्छे हुनसक्छ? त्यही धारामा यो तिनवटालाई पनि दिन्छ, अरूलाई पनि दिन्छ। फेरि अल्पसङ्ख्यक, जनजाति, खस, आर्य भन्छ। यो तिनवटा भन्दा अरू मान्छे हुँदैन भने अरू सबैलाई किन बाँडेको? यसको मिस्टेक। मैले अनि म यसमा उदाहरण आउँछु। कुनै पनि मानिसलाई डट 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 गर्न पाइने छैन। के किन पाइने लेख्नु, त्यो उनीहरूले छान गर्न पाइने छैन। अनि त्यहाँ अलिकति बचाउनु पर्ने छ फेरि, अपाङ्ग, बाल, नाबालिग, महिला वा ज्येष्ठ नागरिकलाई डट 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 गरेमा थप सजाय हुनेछ भनेको यिनीहरू चाहिँ आफ्नो प्रोटेक्सन गर्न सक्दैनन्। उदाहरणको लागि आफै जोगिन सक्दैनन् नि, आत्मरक्षा गर्न सक्दैन, बालबालिकाले सक्दैन नि, ज्येष्ठ नागरिक उमेरले सक्दैन, महिला कमजोर भएर नसक्ला, अब फेरि त्यसमा अन्यथा नलिनु होला, हामीलाई कमजोर भनेपछि भन्नु होला होइन, नसक्लान् अथवा अपाङ्गले नसक्लान् होइन। त्यस कारण उनीहरूलाई कसैले कसुर गर्यो भने थप सजाय हुनेछ भनिदिएको भए यहाँ समस्या हुँदैन थियो। अब तपाईँले अपहरण गर्नलाई बालबालिकाको लेख्नुभयो, ज्येष्ठ नागरिकको लेख्नु भएन, महिलाको लेख्नु भएन, अरू कसैलाई पनि लेख्नु भएन। यसले गलत मेसेज दियो, ड्राफ्ट गर्न जान्नु भएन, यो ड्राफ्ट गर्ने तरिका होइन, कानुनको मसौदा गर्ने किन्चित तरिका होइन। एउटा यो होइन। ठिकै थिएँ मैले यो। अनि यहाँ के लेखेको छ भन्दाखेरि धर्म, प्रथा, परम्परा, संस्कार, ल सुन्नुहोस्, प्रचलनका आधारमा शोषण गर्न पाइने छैन। त्यो बाहेक अरूमा पाइने हो। रूढीका नाममा त पाइयो नि, अन्धविश्वासका नाममा त पाइयो नि। यहाँ हामीले जति छाउपडी भने त अन्धविश्वास हो, धर्म त होइन, पाइँदो रहेछ नि। यो संविधान अनुसार पाइन्छ भने मैले पाइन्छ पाइनुपर्छ भन्ने होइन, यो संविधानले गलत अर्थ दियो। त्यो संस्कार सोह्र संस्कार होइन। प्रथा परम्परा कानुनको विद्यार्थीको लागि कानुनका स्रोत हुन्, नराम्रो कुरा होइन, त्यो त मान्नुहुन्छ। त्यो त सालमणिले भने, मैले भने पनि त पत्ता होइन, सालमणिले भने त पताउनु पर्दैन हो। त्यस कारण चाहिँ हामीले के सिम्पल गर्न सक्थ्यौँ, कसैलाई पनि कुनै पनि कुरीति वा अन्धविश्वासका नाममा शोषण गर्न पाइने छैन लेखाएको कसो टाउको म त टाउको दुखाउन थिएँ, कुनै धार्मिक मान्छेले टाउको दुखाउँथ्यो? यो धर्म संस्कार संस्कृति भनेको हाम्रा पोजिटिभ कुरालाई नेगेटिभ गरेर कोट गर्यो भन्नेमा समस्या हो क्या। नेगेटिभ कुरालाई नेगेटिभ कोट गरे कसो समस्या छ? तपाईँले व्रतबन्ध गरेर टाउ व्रतबन्ध गर्दाखेरि कपाल खौरेर शोषण भयो, के भने हो? क्रिया बस्नु परेर शोषण भयो, श्राद्ध गर्नु परेर शोषण भयो, के हो के भन्न खोजेको के? अनि त्यो बच्चालाई लगेर चाहिँ पानी खनाएर बाप्टाइज गर्दा शोषण हुँदैन, त्यो किन नलेख्या भने तपाईँ या त ब्यालेन्स गर्न सक्नु भएन तपाईँले, या ड्राफ्ट गर्न जान्नु भएन। यसैलाई कसैले केही नभन्ने गरी ड्राफ्ट गर्न सकिन्छ। जस्तो मैले अघि भने कसैलाई पनि कहिलेकाहीँ व्यक्तिको पनि शोषण हुन्छ कि संस्थानहरूको थाहा छैन मलाई, त्यही भएर कसैलाई पनि, अथवा तपाईँलाई त्यसमा अलि भेग लाग्यो भने कुनै पनि मानिसलाई कुरीति, अन्धविश्वास वा के हो रूढीका आधारमा छुवाछुत गर्न वा शोषण गर्न पाइने छैन भनेर लेखेको। यो चाहिँ विदेशीले लेखाएको संविधान हो भन्न पर्दैन थियो। यहाँ चाहिँ म यति भन्दै अनि यो अरू धेरै कुराहरू छन्, यसमा समस्याहरू छन्, ती सबै कुराको चाहिँ अहिले यहाँ अनि एक दुईवटा कुरा चाहिँ तपाईँले ख्याल गर्नु, जहाँ पनि यो करण भन्ने शब्द आउँछ नि, त्यो करण र रूपान्तरण भन्ने शब्द चाहिँ यहाँभित्रको उत्पादन होइन। त्यो रूपान्तरण शब्द यहीँ जन्मे होला, यसको दुरुपयोग चाहिँ अब के रूपान्तरण भनेको के, यो भनेको के हो भन्दाखेरि उनीहरूले भने बमोजिम उनीहरूको ज्ञान उनीहरूको चाहिँ भ्यालु सिस्टम हामी मान्नुपर्ने, उनीहरूको कुरा मानेपछि सभ्य हुने। र अन्तिममा मलाई के भन्नु छ भने हामी सबैका हामी भिन्न भिन्न चाहिँ अब त्यो म चाहिँ कास्ट र वर्णमा गइन, हामी भिन्न भिन्न समुदायका मान्छे छौँ, नेपालभित्र विभिन्न छौँ, हाम्रा आफ्ना संस्कृति संस्कार परम्परा छन्। यी चाहिँ हाम्रा या त पारिवारिक हुन् या समुदायका कुरा हुन्। यी देशले धेरै हस्तक्षेप गरिदिने कुरा होइन यी चाहिँ, होइन। त्यस कारण चाहिँ राज्यले कति हस्तक्षेप गर्ने भन्ने कुरामा चाहिँ उनीहरूले विचार गर्नुपर्छ। त्यस कारण चाहिँ यी धेरै कुरा उकुल्दाएर त्यो भन्छ नि घाउ चाहिँ बाँदरले जस्तो चाहिँ गरेर हाम्रो बिचमा चाहिँ यो एक किसिमको चाहिँ मिलेर बसेको समाजलाई संविधानले यस्तो गर्न हुँदैन यति भन्दै र यी दुईवटा कुरा राम्रा छन्। अन्तिममा चाहिँ भन्नुपर्छ, किनभने नराम्रा मात्रै कुरा गर्न ठिक होइन। दुई तिनवटा कुरा संविधानमा के राम्रा छन् भन्दाखेरि पुरानो संविधानबाट सारेका सबै कुरा राम्रा छन्। मैले पढेको त्यहाँ समस्या छैन, किनभने त्यहाँ भाषाको समस्या पनि छैन, शैलीको समस्या पनि छैन, अरू कुराको समस्या छैन। त हेर्नुहोस्, पुरानो तुलना गरेर एक राम्रो छ। दुई, दोस्रो कुरो कहाँ राम्रो छ भन्दाखेरि यी एनजिओ आइएनजिओहरूलाई हामीहरूले चाहिँ संविधानमा ठाउँ दिनु हुँदैन थियो, आफ्नो ठाउँमा छ, तर संविधानबाटै नियन्त्रण गर्न खोज्यो। हामी सोसाइटीमा बसेका मान्छे हौँ, सोसाइटीमा, समाजमा। अहिले यसलाई चाहिँ सिभिल सोसाइटी भनेर सानो बनायो, बुझ्नुहुन्छ? युएनमा पनि सिभिल सोसाइटी लेखाएको छ। उनीहरू सिभिल सोसाइटी, हामी सोसाइटीमा मिलेर बसेका छौँ। वल्लो घर कसको घरको छानाको पानी कसको बल्यानिया चुइन्छ, अर्का बल्यानिया चुइन्छ, हाम्रो समस्या छैन त्यहाँ। उनीहरूले त्यो हामी मध्येका केही टाठाबाटा कुनै कसले भनेको छैन, काठमाडौँका चाहिँ सुकिला मुकिला होइन हो, यी डोनरका चाहिँ चाया पोतो मेटिएर केही अलिकति चाहिँ पैसाले चाया पोतो मेटेका मान्छेहरूलाई सिभिल सोसाइटी भनेर अनि चाहिँ हाम्रो सोसाइटीलाई शासन गर्न सिभिल सोसाइटी आएको छ अहिले। तपाईँले यो कुरो चाहिँ चाल गर्नु जरुरी छ। Society can not be ruled or overruled by the civil society. र सिभिल सोसाइटीको बारेमा मलाई इन्ट्रेस्टिङ, अलिक एक मिनट लामो भएकोमा क्षमा गर्नु होला। युएनको एउटा कन्भेन्सन थियो, युएन कन्भेन्सन अगेन्स्ट करप्सन भन्नेमा तिनवटा मिटिङमा मैले पनि त्यहाँ भाग लिने मौका पाएको थिएँ। जब यो सिभिल सोसाइटी आयो, चाइनिजले चाहिँ अब्जेक्सन गर्यो, के हो यो सिभिल सोसाइटी भनेर उनीहरूले चाहिँ, अनि केही मान्छे हाँसे पनि, र उनीहरूले सिरियसली क्वेसन उठाए, किनभने उनीहरूको समाजमा विदेशी आएर सिभिल सोसाइटी खोलिदिएर अनि चाइनिजहरूलाई डोमिनेसन गर्ने, they are very much concern. हाम्रो समाजलाई तिमीले खोलेको सिभिल सोसाइटीले शासन गर्न खोजेको, हाम्रो संविधान विपरीत, हाम्रो परम्परा विपरीत, उनीहरूले कन्सर्न देखाएको। र हामी चाहिँ सिभिल सोसाइटी भनेको चाहिँ अवतार हुन्, कल्की अवतार ठानेका छौँ, हामीलाई ठान्न लगाएको छ। यो यसलाई भन्छ ब्रेन कन्ट्रोल। हामी धेरै कुरा यहाँ जे पढाइया छ, पत्रिकामा छ, मिडियाले भन्छ, त्यो कुराबाट चाहिँ धेरै गाइडेड भएको हुनाले हामी हाम्रा रुटबाट, हाम्रा रुटलाई पनि बाहिर निकालौँ अनि त्यसका आधारमा तुलना गरौँ, जे ठिक छ ठिक छ। त्यस कारण चाहिँ म यति भन्दै र राम्रा कुरामा अर्को चाहिँ दुई चारवटा कुरा चाहिँ जस्तो दुई ठाउँबाट चुनाव लड्न नपाउने कुरा राम्रै होला होइन, नेताहरूले कति ठाउँमा ठुल्ठुला लड्ने भन्ने कुरा राम्रो होला। अनि चाहिँ अब सङ्घीयताको बारेमा मेरो आफ्नो चाहिँ रिजर्भेसन किन छ भन्दाखेरि सङ्घीयता स्वयंमा नराम्रो होइन, कसलाई भन्दाखेरि जहाँ आवश्यक थियो, जसलाई जहाँ आवश्यक थियो त्यहाँ असाध्यै राम्रो कुरो हो। यो भारत र चाहिँ स्विजरल्यान्ड र चाहिँ अमेरिकालाई राम्रो कुरो हो, किनभने स्विजरल्यान्डमा चाहिँ क्याथोलिक र चाहिँ प्रोटेस्टेन्टको ठुलो लडाइँ थियो र राम्रो। त्यहाँ चाहिँ विभिन्न जर्मन पनि छन् र अरू फ्रेन्चहरू विभिन्न रेसका मान्छे छन्, उनीहरू मिलेर बस्न सके। भारतमा 565 अझ बढी हो क्या हो, 565वटा राज्यलाई चाहिँ जम्मा गर्नलाई फेट चाहिएको ठिक हो, भारतीयलाई ठिक हो, हामीलाई ठिक हो कि थाहा छैन। हामीलाई चाहिँ त कहिलेकाहीँ थोरै भए धेरै राजदूत पाइन्थ्यो होइन, मान्छेहरूले खानु पाउँथ्यो। मैले यो ठट्टा मात्रै गरेँ होइन, उनीहरू माने छिमेकी बलियो भएकै दिए हुने होस् नदियोस् भन्छ कि, आफ्नो ठाउँमा ठिक छ। अमेरिका त राज्यहरू मिलेरै बन्या हो, उनीहरूको त संविधानै बेग्ला बेग्ला छ। तपाईँहरू कानुनको विद्यार्थी, यति भन्दै अब संविधानको बारेमा मेरो आफ्नै रिजर्भेसन छन्। यत्रो चाहिँ तपाईँको थाल पो खण्डे हुन्छ, चम्चा त खण्डे हुँदैन नि। यति भनेर चाहिँ म बिदा हुन्छु।